2 महिना 28 गते सोमबारका दिन यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित पत्रकार साथीहरू एवं देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई म टिकाराम बुढाथोकी, सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीको प्रालीको म्यानेजिङ डिरेक्टरको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा विभिन्न डिजिटल मिडिया एवं सामाजिक सञ्जालमा यस सप्तऋषि ओइल एन्ड कस्मेटिकबाट उत्पादित श्रीकेश हेयर ओइलको बारेमा उठाइएका गुनासाहरूलाई आधार मानेर श्रीकेश हेयर ओइल उत्पादन, भण्डार र गुणस्तरको बारेमा जानकारी गराउन अति आवश्यक भएकाले यस पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउँदछु। श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त लिएको कम्पनी हो। यस उत्पादनले आफ्नो ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ तेल र विभिन्न जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको जानकारी गराउँदछु, जसको बारेमा विभिन्न अध्ययन अनुसन्धानले पुष्टि गरिसकेको छ। र यस कम्पनीले जडीबुटी सङ्कलन, किसान, जडीबुटी विक्रेता, उद्योगमा काम गर्ने कर्मचारी, बिक्री वितरणमा काम गर्ने कर्मचारी गरी सयौँजनालाई प्रत्यक्ष र अरू सयौँजनालाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जडीबुटीको खेती, कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्दै देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेश एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको छ, जसबाट बेरोजगारी घटाई गरिबी निवारण, पर्यावरण संरक्षण एवं व्यापार घाटालाई कम गर्न समेत टेवा पुग्नेछ। जडीबुटीको क्षेत्रमा कार्य गर्ने सरकारी, गैर सरकारी निकायहरू, कृषक, सहकारी, निजी क्षेत्रसँग सहकार्य गर्दै क्षमता अभिवृद्धि पनि गरिनेछ कम्पनीको लक्ष्य रहेको छ। र उच्च मूल्यका जडीबुटीको खेती, प्रशोधन, निर्यात एवं हिमाली क्षेत्रका बहुगुणी जडीबुटीहरूको अनुसन्धान जस्ता कार्यक्रम यस आर्थिक वर्षको बजेटमा समेत समावेश गरेकोमा हामी खुसी व्यक्त गर्दछौँ र यसलाई सरकारको सकारात्मक कदमको रूपमा पनि हामीले लिएको छौँ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत, कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाल सरकारबाट जडीबुटी खेतीको लागि आवश्यक जमिन प्राप्त भएमा छिटै तराई पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी गराउँदछु। हाम्रो यस कम्पनीले नेपाली युवाको लगानीमा नेपाली जडीबुटी प्रयोग गरी नेपालीबाटै उत्पादन गरी विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र नेपाली कृषकहरूलाई आत्मनिर्भर बनाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीको अवसर सिर्जना गरी व्यापार घाटा कम गर्ने तथा नेपालको जडीबुटीलाई विश्वमा चिनाई नेपालको नाम उच्च राख्ने कार्य विगतदेखि गर्दै आएको जानकारी गराउँदछौँ। साथै आज यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तथा हाम्रो कम्पनीको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले हाम्रो यस कम्पनीलाई विश्वास गरी छोटो समयमै हामीलाई सम्पूर्ण नेपाली जनता तथा विश्व बजारसम्म चिनाउन मद्दत गर्नुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूको सकारात्मक सहयोगको अपेक्षासहित आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू एवं यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई श्रीकेश तेलको उत्पादन, भण्डार र गुणस्तरको बारेमा यस श्रव्य दृश्य सामग्री हेर्नु हुनको लागि अनुरोध गर्दछु। एउटा हाम्रो भिडियो क्लिप छ, हामी कसरी श्रीकेश हेयर ओइल बनाउँछौँ, यसको टेक्निकल पक्षहरू के छन्, यी कुराहरू श्रव्य दृश्यमा हामी देखाउँदैछौँ।
पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो हो। तर you're not trying to find out your mistake, guys. You are trying to find someone's mistake.
No, definitely not.
And you should be more responsible for you are concerned about your brand.
Definitely not. Definitely not.
You are concerned about your brand.
We are here to solve the problem.
No, you are concerned about your brand. You are not concerned about the health of the people. You are supposed to be saying that.
No. ल सरलाई म एउटा सभ्य भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रोडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
काम गरेन भने तपाईँले पैसा फिर्ता गर्नुहुन्छ गर्नुहुन्न? त्यसको उत्तर आएको छैन अहिलेसम्म। काम गरेन सिकेछ भने पैसा फिर्ता हुन्छ कि हुँदैन?
हेलो।
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोच्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supporting factor, जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन, सो हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गरेका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एउटा एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला। र अहिले डाक्टर साहबले जो एन्सर अघि जीवनजीको पनि कुरा आयो, तपाईँको पनि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ। आजकोले पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई एन्सर दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो सरोज सरले भन्नुभएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता किन छैन भन्ने कुरा छ। यो दर्ताको प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर होइन। के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल चाहिन्छ, बर चाहिन्छ। व्रतबन्ध गर्दा, बिहे गर्दा र मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नारायण के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु पनि आयुर्वेद हो, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो। भन्न खोजेको आयुर्वेद एउटा सानो चिज होइन। एउटा आयुर्वेदमा भस्म बन्छ, स्वर्ण भस्म बन्छ, सुनको पनि बन्छ, मैले सुने अनुसार, डक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यसकारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो। त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता डिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ होइन। यो कुराले हजुरलाई स्पष्ट भयो होला। यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अध्यक्षज्यू।
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ।
एज अ एन्टरप्रेनरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product। त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै आडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्री केश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्री केश तेलले घाँटी सफा गर्ने त भनेनौँ नि। श्री केश तेल बनाइएकै कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने अनि नयाँ कपाल उमार्न। मैले यही भन्दैछु, स्लोगन भन्दैछु। पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गऱ्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गऱ्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्री केश हेयर ओइल, 32 जडीबुटीयुक्त श्री केश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलोको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि, यो त राम्रो कुरा हो। यति राम्रो कुरा उठाइदिनु भयो ट्याक्सको। हेर्नुहोस्, अब म तपाईँलाई 2 मिनट बोल्न दिनुहोस् ल। ट्याक्समा आजसम्म जति अफवाहहरू, जति भ्रमहरू फैलाइयो, लाग्छ कि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा Saptarishi oil and cosmetic होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे सांसदमा सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते, 28 गते, 25 गते भ्याट हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा, सर्वे दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो, क्लेम गर्दिनँ, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्री केश हेयर ओइल। यो 5वटा कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन। अहिले ट्याक्सको कुरा पनि क्लिन भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ। मलाई अघि जो प्रश्न सोध्नुभयो यो व्यक्तिगत, यहाँनिर नि आज म सबैलाई के भन्छु भने, अघि प्रश्न पनि उठेको थियो तपाईँहरू किन चाहिँ कारवाही गर्नुहुन्न भनेर होइन। म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्। अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2006मा बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006को बिबिएको स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ।
त्यतिखेर अमेरिका गयो मेरा साथीहरू, मैले पढ्न सकिनँ, मेरो बुवाको कमाइ एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो, 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो त्यो लिएर यहाँ आएर मैले के गरेँ त? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानव 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गर्यौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पाएक पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड, अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फ्यालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्थ्यो। र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मेहनत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भनौँ यति फोन आउँछ नि, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो। यो जडीबुटीलाई विश्वव्यापी चिनाऊ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही एप्रुभ गरेको एसेन्सियल ओइल, अर्गान ओइलहरू अघि हामीले भन्यौँ, त्यो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यति हुँदा हुँदै पनि यदि श्रीकेश ओइल 60 ml को होइन, श्रीकेश ओइल 100 ml को होइन, श्रीकेश ओइल 410 ml को हो। यदि श्रीकेश ओइललाई 600 रुपियाँ पर्थ्यो 100 ml को भने यो बजारमा पाउने सबै अरू तेलहरू छन्, नर्मल तेल, 32 जडीबुटी युक्त तेल होइन, नर्मल तेल जुन छन् त्यो 100 ml को 600-700 रुपियाँ पर्छ। यदि 100 ml श्रीकेश 600 भनेको थियो भने कसैलाई प्राइसिङमा के हुँदैन थियो। हामीले प्राइसिङ हेर्दा भोल्युम पनि हेरिदिनुहोस् न, 400 ml लाई 600 रुपियाँले नै जोड्दा पनि यो 1000 3000 रुपियाँ पुग्छ जडीबुटी सहित। त्यस कारणले यो एफोर्डेबल छ। मात्रै एकैचोटि 3000 रुपियाँ दिनु पर्दा चाहिँ यो महँगो जस्तो देखिएको हो, तर एकैचोटि 410 ml चाहिँ किन कम्पनीले बनायो भन्ने कुरामा 410 ml ले एकजना व्यक्तिलाई कम्तीमा पनि 6 महिना पुग्छ। 6 महिना पुग्ने भएको कारणले रेगुलर युज हो यो तेल, रेगुलर युज गर्नुपर्ने र 5-6 महिना पुगोस्, एउटा चाहिँ एउटा सर्कल घुमोस् भन्ने हिसाबले यो 410 ml फुल प्याक पनि हो। र प्राइसिङको हिसाबले यो कुनै पनि हालतमा जस्टिफाई छ, महँगो छैन। र अर्को कुरा पनि बताइदिउँ, वैधानिक रूपमा बताउँदाखेरि के हुन्छ भने कुनै पनि प्रोडक्टको प्राइस कसैले मन परिराख्छ भने त्यो कालोबजारी हुन्छ। 20% भन्दा बढीको कमाइ तपाईँले गर्नुहुन्छ भने त्यो कालोबजारी हुन्छ। कालोबजारीलाई नियन्त्रण गर्ने सरकारको संयन्त्र होला, तर कुनै पनि प्रोडक्टको pricing depends on the cost of productions, raw materials, management, advertisement, labour cost, lots of cost, direct cost, indirect cost, depreciation, सबै कुराहरू हुन्छ र त्यसले डिटरमाइन गर्छ प्राइस। त्यही भएर यो चाहिँ एफोर्डेबल छ, वास्तवमा धेरै सस्तो पनि छ।
यो भन्न चाहन्छु। र अघि जाँदा जाँदै यो एकदम मलाई बोल्नै पर्ने आगामी योजना के छ भनेर जो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, आगामी योजना सुन्नुभयो भने तपाईँलाई यति महत्त्वकांक्षी लाग्नेछ कि तपाईँले मलाई यहाँनिर फजुलमा बोलो भन्नुहुन्छ। म भन्छु, यो ग्लोबल इस्युज हो, यो ग्लोबल इस्युज हो। आज चाइनामा यति अर्डर आउने सम्भावना छ नेपाली जडीबुटीको, इन्डियामा र देश विदेशमा। र हाम्रो टार्गेट भनेको विश्व व्यापारीकरण गर्ने हो। र आउने वर्ष म सरकारसँग भन्दैछु, हामीलाई जग्गा उपलब्ध गराउने हो भने हामी हिमालदेखि तराईसम्म यसको खेती स्टार्ट गर्छौँ। र तपाईँलाई भन्छु, आउने 2082 सालसम्ममा हाम्रो योजना भनेको प्रत्यक्ष रूपमा 50,000 किसानलाई रोजगार दिने। यो लेखेर राख्नुहोस्। यदि हामी तपाईँ सबैले हामीलाई साथ दिनुहुन्छ, नेपाली प्रडक्टलाई प्रमोट गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, हामी जडीबुटीलाई माया गर्छौँ, आफ्नो सिद्धान्तलाई माया गर्छौँ भने यो आउने वर्ष 82 सालमा हामी 50,000 किसानहरूलाई रोजगारी दिन्छौँ र पचासौँ हजार हेक्टर जमिनमा खेतीको योजना बढाउँछौँ। यो आउने योजनाहरू छ हाम्रो। र विश्वमा जडीबुटीलाई पहिचान गरेर जडीबुटीको महत्त्व बुझाएर विश्व व्यापारीकरण गर्दै विश्वमा नेपालीलाई अग्रसर बढाएर उच्च शिर राखेर योगदान दिन्छौँ र यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेर व्यापार घाटालाई जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ। र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य, कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो, यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर, सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरैलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले, एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनु छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकली धेरै बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ। अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भन्यो। पाँच तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो। यो तपाईँहरूकै सम्मानको लागि हो यो, होइन। तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। पाँच तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा, यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो। मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थ्रुै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय स पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपडेट गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको। हेर्नुहोस्, मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018 देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ, यो म डक्टर भएर दिने होइन। उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो, होइन, मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्नु, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ 81 2 महिना 28 गते सोमबारका दिन यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित पत्रकार साथीहरू एवं देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई म Tikaram Budhathoki, Saptarishi oil and cosmetic इन्डस्ट्रीको प्रालीको म्यानेजिङ डिरेक्टरको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा विभिन्न डिजिटल मिडिया एवं सामाजिक सञ्जालमा यस सप्तऋषि ओइल एन्ड कस्मेटिकबाट उत्पादित श्रीकेश हेयर ओइलको बारेमा उठाइएका गुनासाहरूलाई आधार मानेर श्रीकेश हेयर ओइल उत्पादन, भण्डार र गुणस्तरको बारेमा जानकारी गराउन अति आवश्यक भएकाले यस पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउँदछु। श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त लिएको कम्पनी हो। यस उत्पादनले आफ्नो ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ तेल र विभिन्न जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको जानकारी गराउँदछु।
जसको बारेमा विभिन्न अध्ययन अनुसन्धानले पुष्टि गरिसकेको छ र यस कम्पनीले जडीबुटी सङ्कलन, किसान, जडीबुटी विक्रेता, उद्योगमा काम गर्ने कर्मचारी, बिक्री वितरणमा काम गर्ने कर्मचारी गरी सयौँजनालाई 100 जनालाई प्रत्यक्ष र अरू सयौँजनालाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जडीबुटीको खेती, कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्दै देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेश एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको छ, जसबाट बेरोजगारी घटाई गरिबी निवारण, पर्यावरण संरक्षण एवं व्यापार घाटालाई कम गर्न समेत टेवा पुग्नेछ। जडीबुटीको क्षेत्रमा कार्य गर्ने सरकारी, गैर सरकारी निकायहरू, कृषक, सहकारी, निजी क्षेत्रसँग सहकार्य गर्दै क्षमता अभिवृद्धि पनि गरिनेछ कम्पनीको लक्ष्य रहेको छ र उच्च मूल्यका जडीबुटीको खेती, प्रशोधन, निर्यात एवं हिमाली क्षेत्रका बहुगुणी जडीबुटीहरूको अनुसन्धान जस्ता कार्यक्रम यस आर्थिक वर्षको बजेटमा समेत समावेश गरेकोमा हामी खुसी व्यक्त गर्दछौँ र यसलाई सरकारको सकारात्मक कदमको रूपमा पनि हामीले लिएको छौँ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत, कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाल सरकारबाट जडीबुटी खेतीको लागि आवश्यक जमिन प्राप्त भएमा छिटै तराई पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी गराउँदछु। हाम्रो यस कम्पनीले नेपाली युवाको लगानीमा नेपाली जडीबुटी प्रयोग गरी नेपालीबाटै उत्पादन गरी विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र नेपाली कृषकहरूलाई आत्मनिर्भर बनाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीको अवसर सिर्जना गरी व्यापार घाटा कम गर्ने तथा नेपालको जडीबुटीलाई विश्वमा चिनाई नेपालको नाम उच्च राख्ने कार्य विगतदेखि गर्दै आएको जानकारी गराउँदछौँ। साथै आज यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तथा हाम्रो कम्पनीको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले हाम्रो यस कम्पनीलाई विश्वास गरी छोटो समयमै हामीलाई सम्पूर्ण नेपाली जनता तथा विश्व बजारसम्म चिनाउन मद्दत गर्नुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तपाईहरूको सकारात्मक सहयोगको अपेक्षासहित आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू एवं यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई श्रीकेश तेलको उत्पादन, भण्डार र गुणस्तरको बारेमा यस श्रव्य दृश्य सामग्री हेर्नु हुनको लागि अनुरोध गर्दछु। एउटा हाम्रो भिडियो क्लिप छ, हामी कसरी श्रीकेश हेयर ओइल बनाउँछौँ, यसको टेक्निकल पक्षहरू के छन्, यी कुराहरू सबै
मान्छे नै मै हो, जब बनाउने मान्छे नै मै हो होइन, उहाँ लगानीकर्ता हो भने पछाडि त क्वेसन त मैले एन्सर गर्नु पऱ्यो नि त होइन। डिग्री त मसँग छ नि त, सिप त मसँग छ नि त, अनि एन्सर त मैले गर्ने हो नि त। एकजनाको मान्छेको अनुहारलाई देखाएर चाहिँ क्वेसन गरेर त हुँदैन नि त है। मेरो नाम डाक्टर सबिन दवाडी, मेरो एनएमसी नम्बर जुन नेपालको आयुर्वेद चिकित्सक परिषदको नम्बर चाहिँ मेरो तपाईँको चाहिँ 684 हो। यो चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा चाहिँ यो हामीसँग हाम्रो डाटा हुन्छ, त्यो ओपन पब्लिकमा छ है। मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कति बेला पास गरे हो, त्यो सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा। एउटा क्वेसनको मैले एन्सर गरेँ, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी यो तालुपनाको लागि जुन जसको तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मैले जस्तो मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिआरसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ, जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन। जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ, जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। तालुपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि, हो त्यसको लागि प्रोडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ, विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलाना प्रोडक्ट बनाउँछु, यसले कसरी काम गर्छ, यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन जुन छ नि, कुनै एउटा स्ट्यान्डर्ड मोलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो होइन। त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल, यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ। त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ त्यो बारेमा चाहिँ, जुन चाहिँ ग्लोबल्ली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो। त्यो अनुसारको 2% मेनोक्सिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ सपाल्मेटो। ग्लोबल्ली नै डिएचटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएचटी ब्लकरलाई, त्योसँग नियरली सेम इफिकेसी भएको प्रोडक्ट हो सपाल्मेटो, जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्किन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो, हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, वाग्भट संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट इभन मैले नै हो एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ, हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ, काम नगरेकोमा के गर्ने, काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ, भिटामिन डीको डिफिसियन्सी हुनसक्छ। त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पर्यो, त्यो त चिकित्सकलाई भेट्ने, त्यस पछाडि भएन भने के गर्ने, चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रोडक्ट हो, मेडिकेसन होइन। फरक हुन्छ मेडिसिनमा चाहिँ, मेडिसिन डक्टरको परामर्श प्रिस्क्रिप्सनमा मात्रै युज गर्न मिल्छ। Early stage of androgenic alopecia छ भने उम्रिन्छ, अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेन्ट भइसकेको स्टेट छ भने त्यसमा कुनै पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ।
हजुर,
र
त्यही त तपाईँले भन्नुभयो नि, अब यो श्रीकेश तेलमा चाहिँ जस्तै अब एउटा कपाललाई न्युट्रिसन आउनको निम्ति त भन्नु एकछिन हल्लाउनु न, हाम्रो कपाललाई भिटामिन पनि चाहिन्छ नि। भिटामिन चाहिनको निम्ति त तपाईँले कि त मेनोक्सिडिल युज गर्नु पर्यो, मेनोक्सिडिल होइन, मेनोक्सिडिल युज गर्यो भने तपाईँको कपाल यदि झर्न सुरु गरेको छ भने मेनोक्सिडिलले 6 महिनामा झर्नु छ भने 2 वर्ष लाग्छ होइन। तर श्रीकेश तेलमा त मेनोक्सिडिल युज छैन होइन।
छैन
अनि त्यसपछि आएर तपाईँको प्लाज्मा चाहियो, श्रीकेशमा प्लाज्मा छैन।
त्यो अफिसमा क्लिनिकमा,
प्लाज्मा हाम्रो प्लाज्मा त प्लाज्मा के भन्छ तपाईँको हाम्रो बडीबाट ब्लड झिकेर त्यसबाट चाहिँ त्यसलाई मेसिनमा हालेर मेसिनबाट चाहिँ त्यसलाई प्लाज्मा बनाएर हाम्रो कपालमा हाल्ने हो। तर श्रीकेशले चाहिँ के भनेको छ भने कपाल आउँछ, कपाल उमार्छ भनेर।
तर के छ 2% मिनोक्सिडिल बराबर रोजमेरी ओइलको सिमिलर इफेक्ट छ र हाम्रो कम्पोजिसनमा हामीले रोजमेरी ओइल राखेका छौँ। त्यस्तै अघि नै मैले सपाल्मेटो कुरा गरेँ, मैले आफैले बनाएको कुरा गरेर आएको छैन। यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड दिएछ त्यसलाई मानेर बनाएको चिज हो। न भन्ने कुरामा चाहिँ यो चाहिँ प्रिफरेन्समा डिपेन्ड गर्छ के तपाईँको उहाँ डक्टरहरूको प्रिफरेन्स हो, उहाँलाई लाग्छ यसको चाहिँ सपोर्ट गर्न इच्छा लाग्छ गर्नुहुन्छ, लाग्दैन गर्नुहुन्न है। त्यो चाहिँ उहाँको पर्सनल प्रिफरेन्स हो, त्यसमा चाहिँ मेरो कुनै पनि कमेन्ट छैन। बाँकी अर्को दर्ताको कुरामा चाहिँ हामीले हाम्रो चाहिँ यो सेल्फ केयरको प्रोडक्ट अथवा कस्मेटिक प्रोडक्ट भएको हुनाले तपाईँको मञ्जन, साबुन, स्याम्पू लगायतका डेली प्रयोग गर्ने प्रोडक्टहरू कहिले पनि डिडिएमा रजिस्टर गर्नु पर्दैन। यो हामीले डिडिएसँग यो हामीले बुझेको पनि छौँ, डिडिएमा यसलाई रजिस्टर गर्नु पर्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के छ, उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ।